श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको प्रवर्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता अस्मिता।
र म सुनिता। हामीलाई प्राविधिक कक्षबाट साथ दिनुभएको छ दिदी दुर्गाले। श्रोता साथी, तपाईहरूले हाम्रो कार्यक्रम हरेक साताको शुक्रबार, शनिबार र आइतबार पोखराको विभिन्न रेडियो स्टेशनका साथसाथै हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaunbolau.org मा लगइन गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ।
सुनिता, आज हामी हाम्रो कार्यक्रम बाल मनोविज्ञानको बारेमा आधारित रहेर कार्यक्रम तयार पारेका छौँ। आशा छ हाम्रो साथीहरूलाई पनि कार्यक्रम रमाइलो लाग्छ होला है।
हो त नि। अनि अस्मिता, तिमीलाई बाल मनोविज्ञानका बारेमा केही जानकारी छ भने हाम्रो श्रोता साथीलाई सुनाइदेऊ न त, हुँदैन?
भइहाल्छ नि। बाल मनोविज्ञान भन्नाले बालबालिकाले आफ्नो वातावरणको सम्पर्कमा आएर देखाउने व्यवहारको अध्ययन हो। बुझ्यौ त सुनिता तिमीले?
अँ, बुझे।
अनि थाहा छ सुनिता, बाल मनोविज्ञानले बालबालिकाले प्रदर्शन गर्ने समग्र व्यवहारलाई पनि जनाउँछ नि।
ल सुन्नुभयो त श्रोता साथी, हाम्रो साथी अस्मिताले बाल मनोविज्ञानको बारेमा भन्नुभएको कुरा त राम्रो थियो नि है।
अनि सुनिता, बाल मनोविज्ञान बुझ्न किन आवश्यक छ त? तिमीलाई केही थाहा छ?
अँ अस्मिता, तिमीले एकदमै राम्रो प्रश्न गर्यौ। ल सुन, यदि हामीले बालबालिकाको मनोविज्ञानलाई बुझ्न सकेन भने उनीहरूको भावनाको कदर हुँदैन। त्यसैगरी उनीहरूको कुराहरू मनभित्रै गुम्सिएर रहन सक्छन्। घर, परिवार, समाज र राष्ट्रले बाल मनोविज्ञानलाई बुझेर अगाडि बढ्नु आवश्यक पनि छ। अनि अस्मिता, तिमीलाई थाहा छ, अहिले हाम्रो समाजमा प्रायजसो बालबालिकाहरूलाई अरूको जान्ने बुझ्ने बालबालिकासँग दाज्ने गर्दछन्।
हो त नि सुनिता, उनीहरूले आफ्नो बालबालिकामा भएको प्रतिभाहरूलाई बुझ्नै खोज्दैनन् है।
अनि अस्मिता, मेरो कक्षामा त एउटा एलिसा नाम गरेको साथी छिन्। उनलाई पढ्नमा त्यति मन त लाग्दैन, तर उनी ड्रइङमा भने एकदमै राम्री छिन्।
ए हो र सुनिता, अनि तिमीले भन्न खोजेको चाहिँ के हो नि? श्रोता साथीलाई बताइदेऊ न।
सुन्नु है त श्रोता साथी, यो हजुरहरूमा पनि घटेका घटना हुन सक्छ। एलिसालाई चाहिँ कक्षामा पढ्न नजान्ने हुँदा उसको साथीहरूले पनि हेप्थ्यो र उनको परिवारले पनि अरू जान्ने साथीहरूसँग दाजु गरी सधैँ हप्काइराख्नुहुन्थ्यो।
ए हो र सुनिता, त्यसो भए उनको मनमा कस्तो मनोवैज्ञानिक असर परेको रहेछ भनिदेऊ न त सुनिता।
सुन अस्मिता, एलिसाले ड्रइङ कम्पिटिसनमा भाग लिन खोज्थिन्, तर उसको परिवारले उनको भावना नबुझी पढाइ छाडेर कतै जानु पर्दैन भनेर हप्काउँथ्यो। यसैले उनलाई यो कुराबाट नराम्रो मनोवैज्ञानिक असर परिरहेको छ। यसबाट उसले आफ्नो प्रतिभाहरू त कम कम गर्दै गइरहेको छ।
ओहो, यसले गर्दा त उसको पढाइ पनि बिग्रन सक्छ नि, साथै उसमा भएको प्रतिभा पनि यसै हराएर जान्छ त सुनिता।
त्यही त, मैले पनि त्यही भनेको नि अस्मिता। अब अरू बालबालिकाले एलिसाले जस्तो समस्या भोग्न नपरोस् भन्नका लागि के के गर्न सकिन्छ त नि अस्मिता?
बालबालिकाको मनोविज्ञान बुझ्नको लागि हामीहरूको इन्ट्रेस्ट केमा छ, उसको भावना बुझे कुनै पनि बालबालिकाले कक्षामा शिक्षकले पढाएको बुझेन भने के गर्दा हामीले बुझ्न सक्छौँ त भन्ने कुरा शिक्षकले थाहा पाउनु पर्दछ।
स्कुलमा त भयो, अनि घरमा उसको भावना बुझ्नका लागि के भूमिका खेल्नु पर्दछ त नि, केही थाहा छ तिमीलाई?
किन थाहा नहुनु सुनिता, मेरो इन्ट्रेस्ट केमा छ त्यसको बारेमा मेरो बुबा आमाले राम्रोसँग जानकारी राख्नुहुन्छ। यसका साथसाथै बालबालिकालाई पढ्नु मात्र राम्रो हो, अरू प्रतिभा देखाएर आफ्नो समय खर्च गर्नु हुँदैन भन्ने भावना त्याग्नुहुन्छ। अरूले पढेका छन्, न त तैँले पढ्छेस्, न त अरू गरेर के नै गर्छेस् र फलानुले पढ्छ अरू केही गर्दैन भन्ने अन्य बाहिरी काम गरेर समय बिताउने भन्ने भावना राख्नु हुँदैन भन्ने राम्रोसँग थाहा पाउनु भएको छ। अनि सुनिता, तिम्रो चाहिँ इन्ट्रेस्ट केमा छ नि?
अँ अस्मिता, मलाई त डान्स गर्न एकदमै मनपर्छ। सुन त, मलाई त गीत बजेपछि त नाच्न मन लागिहाल्छ।
र मैले पढाइका साथसाथै डान्सलाई पनि अगाडि बढाइरहेको छु। अब मलाई चाहिँ के लाग्छ भने नि अस्मिता, हामीभित्र रहेको प्रतिभालाई पोजिटिभली लिएर सबैले बुझिदिएमा हाम्रो मनोभावनाको कदर हुन्छ जस्तो लाग्छ।
ल त श्रोता साथी, हाम्रो कुराकानीलाई यहीँ राख्दै अब हाम्रो साथीहरूले तयार पार्नु भएको सुनौलो भविष्यका लागि रेडियो नाटक सुनौ है त।
प्रभात, ए प्रभात, के कुम्भकर्ण जसरी सुतिरहेको हँ? बिहान उठेर पढ्छु भनेको होइन? उठ, 7 बजिसक्यो।
हाय या आमा नकराउनुस् न, कस्तो निद्रा लागिरहेछ।
निन्दा त लागिहाल्छ नि, हिजो रातिसम्म पढेर बसिस, समय मिलाएर पो पढ्नुपर्छ। राति चाहिँ नसुती नसुती पढ्ने अनि बिहान भने सुतिराख्ने, यस्तो गरेर हुन्न नि बाबु। ल ल उठ उठ, फेरि स्कुल जान अबेला हुन्छ।
आया ल ल उठे, आज त कति धेरै पढ्नु छ।
ल ल उठेर पढ्दै बस, म चाहिँ चिया ल्याइदिन्छु।
उफो कस्तो टाउको दुखेको। Subject plus verb two plus object, subject plus verb two plus object, subject plus verb two plus object. ए यति पढेपछि त आइहाल्यो नि।
प्रभात, ए प्रभात, होइन तैँले पढ्न लागेपछि समयको पत्तै पाउँदैनस् है। स्कुल जान अबेला भइसक्यो, आइज न त खाना खान। घडी हेर त कति बज्यो।
अँ मम्मी आएँ।
बाबु भात थप्दिम?
पर्दैन पर्दैन।
उसो भए दाल थप्दिम त।
पर्दैन के पर्दैन, खाने भयो त मागिहाल्छु नि।
अनि कति हतार हतार गरेको त बाबु, खाने बेला त राम्रोसँग खानु नि।
या आमा पनि हतार हुँदैन त।
ओहो, कसैले नभएको हतार तँलाई हुँदो रहेछ। अनि खै किताब कापीहरू सबै झोलामा राखिस् त?
अँ के अँ सबै हालेँ। ल आमा आमा ल गएँ है म स्कुल।
ल ल बाबु राम्ररी जा ल। सुन त, स्कुल छुट्टी हुने बित्तिकै कतै नभुली छिट्टै घर आइज ल। आज काठमाडौँबाट तेरो मामा आउनुहुन्छ रे।
ए हुन्छ आमा, बाई।
प्रभात, के छ तेरो हालखबर?
ओहो सन्जु, आज त कताबाट आइस् त? यत्रो दिनपछि स्कुल आएको, आज त तारिक धान्न आयो कि क्या हो? धेरै दिनपछि तेरो दर्शन भयो नि।
के को तारिक धान्न आउनु नि, हिजोसम्म बिरामी थिए त्यही भएर स्कुल नआएको नि। तैँले त त्यस्तो नभन्न।
के भएको थियो र तँलाई त्यस्तो?
के हुनु नि, त्यही रुगा खोकी त हो।
ओहो तँलाई पनि यो रुगा खोकीले असाध्यै माया गर्दो रहेछ है। अनि अहिले त ठिक भयो होला नि होइन?
त्यही त, ठिक भएर त स्कुल आएको नि।
ओहो इङ्ग्लिस बुक कता परेछ के?
किन, अहिले त म्याथ होइन र?
होइन के होइन, अहिले त चेन्ज भएको छ के।
ए हो र, कति धेरै टपिक छुटिसकेछ है मेरो त।
तँ चिन्ता नगर न, म छुटेको पाठ सिकाइदिइहाल्छु नि।
ल ल भइहाल्छ नि, तँ जस्तो साथी भएपछि मलाई के को चिन्ता।
ल ल हुन्छ, मिस आउने बेला भइसक्यो, म एकछिन पढ्छु है। Subject plus verb two plus object, subject plus verb two plus object. ओहो याद भएछ है मलाई त।
प्रभात, आज मिसले सोध्छु भन्नुभएको थियो र?
अँ के, त्यही भएर भनेको।
घरमा पढेनस् र?
किन नपढ्नु, राति 12 बजेसम्म पढेको अनि बिहान पनि पढेको थिएँ, त्यही पनि अहिले बिर्सन्छु कि भनेर नि।
अँ, तैँले पढेको होस् कि फुर्ती मात्र लगाएको होस्, थाहा भइहाल्छ नि अब।
आउँछ कि आउँछ आज त।
तैँले पिटाइ खान्छस् कि भनेर सोधेको नि, फेरि त्यो म्यामले त पिटिहाल्नुहुन्छ है।
ओए ल ल ल बस बस, मिस आइसक्नु भयो के? Good morning miss.
Good morning miss.
Good morning student, please sit down.
Thank you miss.
Thank you miss.
आज म तिमीहरूलाई क्लास सुरु हुनुभन्दा अगाडि एउटा नोटिस सुनाउँछु है।
भोलि हाम्रो विद्यालयमा वक्तृत्व कला प्रतियोगिता हुँदैछ। त्यसको शीर्षक चाहिँ प्राकृतिक प्रकोप र त्यसको व्यवस्थापन रहेको छ। यसमा भाग लिने इच्छुक विद्यार्थीहरूले यो पिरियड पछि अभिषेकसँग नाम टिपाउनु है।
हुन्छ मिस।
अनि साँच्चै हिजो हामी के पढ्दै थियौँ?
टेन्स स्ट्रक्चर पढ्दै थियौँ मिस।
मिस, तपाईँले फर्मुला घोकेर आउने भन्नुभएको थियो नि।
अनि सबैले घोकेर आयौ?
पढ्यौँ मिस।
अभिषेक, ल त उठेर भन त सिम्पल प्रेजेन्ट टेन्सको formula.
Subject plus V1 V5 plus object.
Good. ल अब प्रभात, तिम्रो पालो। तिमीले पास्ट पर्फेक्ट टेन्सको फर्मुला भन त।
सब्जेक्ट प्लस भर्ब टु, होइन, सब्जेक्ट प्लस have has.
यही हो मैले तिमीलाई पढाएको? घर गएर के गर्यौ? गुच्चा खेलेर बस्यौ कि क्या हो? यति सोद्धा पनि नजान्ने।
गड परमेश मिस, मैले पढेको त हो, तर मलाई भन्नै आएन, बरु लेखेर देखाउँछु नि मिस।
पढ्न नआउनेले नि लेख्ने अरे, ठग्छस् मलाई। अनि होमवर्क पनि गरे छैनस् होला, होइन? होमवर्क चाहिँ गरेर आएछ कि यो होमवर्क अर्कैको सारेको हो? ए सुरज, तिम्रो होमवर्क त सारेन यसले?
होइन मिस, यसले मेरो सारेको होइन। त्यस्तो नजान्नेलाई मेरो कपी दिउँला र?
असाँच्चै सन्चु, तिम्रो त सारेन यसले?
मिस, म त स्कुलै आएको थिएन, उसले आफैले गरेको होला। मलाई त अझ सिकाइदिन्छु भन्थ्यो।
भो भो, धेरै झुट नबोल, दुधको साथी बिरालो त हो नि। ओ प्रभात, यता आइज, यता आएर उभि। दायाँ बायाँ गरेको देखे भने फेरि। आज पनि यसैलाई कराउँदा कराउँदै समय गयो। ल त विद्यार्थीहरू, आज नसोधेकोलाई भोलि सोध्छु। असाँच्चै प्रभात, तैँले भोलि नि जानेनस् भने कुखुरा बनाएर चौर घुमाउँछु, बुझिराख। ल त, thank you class.
साथीहरू, को कोले हो भोलि भाग लिने, नाम टिपाउन त।
अभिषेक, मेरो नाम पनि लेख्दे, म पनि भाग लिन्छु।
अभिषेक, मेरो पनि लेखिदेऊ न नाम है।
हा, यसको पनि नाम लेख्ने रे। ओए, तँलाई थाहा छ वक्तृत्व कला भनेको के हो?
किन थाहा नहुने नि, थाहा छ नि।
चुप लाग बकबके, सोधेको एउटा क्वेसनको एन्सर दिन जान्दैन, मञ्चमा गएर बोल्ने रे।
हो त नि।
तिमीहरू चुप लाग, उत्तर मिलाएन भन्दैमा हेप्नु पर्छ? कोसिस गरे त उसले नि जानिहाल्छ नि।
कति सपोर्ट गरेको त्यसलाई, कि लभ परेछ कि क्या हो?
होला होला, हा हा हा।
यस्तासित धेरै मुख लगाउनु हुन्न। खाजा खाने घन्टी पनि बजिसक्यो, जाउँ हिँड खाजा खान।
होइन सन्जु, तँ जा, म पछि आउँछु खान।
ल ल हुन्छ, धेरै चिन्ता नलेल, अनि चाँडै खाजा खान आइज है।
मलाई त मिसले पनि माया गर्नुहुन्न, सधैँ पिट्नुहुन्छ, अनि साथीहरू पनि त्यस्तै छन्। यही सन्जु हो मेरो कुरा बुझ्ने स्कुलमा त। बिचरा यो पनि आफै बिरामी परिरहन्छ, स्कुलमा राम्रोसित आउनै पाउँदिनँ। या के सोचेर बसेको होला म। खाजा खान पनि जाउँ कि नजाउँ?
दिदी, अ दिदी, घरमा कोही हुनुहुन्न क्या हो?
ओहो नरेश, त आइपुगिस्?
ढोक गरे दिदी। अँ, आइपुगे म। अनि सन्चै हुनुहुन्छ?
अँ बाबु, सन्चै भन्न पर्यो। अनि तिमीलाई कस्तो छ नि? अनि घरमा मम्मी बाबालाई के कस्तो छ हालखबर?
मम्मी बाबाको ठिकै छ हालखबर, म पनि ठिकै छु दिदी। अनि प्रभात त स्कुलमै छन् होला होइन?
अँ बाबु, स्कुल गएको छ।
अनि भिनाजुको खबर के छ त? कहिले आउने विदेशबाट अरे?
अँ ठिकै छ खबर त, हिजो फोनमा बात गरेको थिएँ, यही फागुनमा आउँछु भन्दै हुनुहुन्थ्यो के रे।
ओहो मामा नमस्कार, हजुर कतिखेर आइपुग्नु भयो त?
नमस्कार भान्जा। अनि प्रभात भान्जा, कति चाँडै छुट्टी भयो त तिम्रो स्कुल?
छुट्टी भएको छैन के मामा।
होइन, के भन्छ यो? अनि किन आएको त? यति चाँडै नपढी नपढी किन सन्चो भएन तँलाई?
होइन होइन आमा, केही पनि भएको छैन, म ठिकै छु।
अनि किन त चाँडो आएको?
मम्मी, आज मलाई फेरि इङ्ग्लिस मिसले पिट्नु भएको थियो के, त्यसैले आएको।
अनि किन पिट्यो त मिसले? कि नजानेर हो?
पढ्न त पढेको हो आमा, तर के हो के हो, मिसलाई देखेपछि भन्नै आएन।
केही पनि हुँदैन भान्जा, चिन्ता नलेऊ। अब आज पनि पढ्नु अनि भोलि सबैलाई दङ्ग पार्ने गरी भन्नु हुँदैन?
ए, म त भोलिबाट स्कुल नै जान्न मामा।
त्यसो भनेर कहाँ हुन्छ छोरा, जानुपर्छ स्कुल त। ल ल, मामा भान्जा कुरा गर्दै गर, म खाजा बनाएर ल्याउँछु ल।
अनि भान्जा, कक्षामा कतिको ध्यान दिने गर्छौ त? अनि होमवर्क गरेर जान्छौ कि जाँदैनौ?
कहाँ नदिनु मामा, म ध्यान दिन्छु नि। यी हेर्नुस्, होमवर्क पनि गरेको छु।
यो सबै तिमीले आफैले लेखेको हो त?
हो नि मामा, मलाई भन्न पो आउँदैन, तर लेख्न त आइहाल्छ नि।
ल ल, मैले तिम्रो समस्या बुझेँ। अनि भान्जा, तिमी त्यति रातिसम्म बसेर पढ्नु हुँदैन नि, बरु राति चाँडै सुत्ने अनि बिहान चाँडै उठेर पढ्नुपर्छ नि। अनि पढ्दाखेरि लेख्दै पढ्दै गर्नुपर्छ, अनि बल्ल सम्झिन सकिन्छ। बरु चाँडो खाजा खाएर तिमी र म तिम्रो स्कुल जाउँ है।
नाइ नाइ मामा, म त जान्न भो, मलाई त डर लाग्छ।
केही हुँदैन भान्जा, मामा भएपछि तिमीलाई के को डर? नमस्कार मिस।
नमस्ते नमस्ते, मैले तपाईँलाई चिनिनँ नि।
म प्रभातको मामा, अनि मैले इङ्ग्लिस टिचरलाई खोजेको।
भन्नुहोस् न, के कति कामले आउनुभयो? मै हो इङ्ग्लिस टिचर। ए प्रभात, अघि कहाँ गएको? मैले त कक्षामा देखिनँ नि।
कता जानु नि, घर गएको थियो।
घर? किन गएको प्रभात, स्कुल हापेर घर?
Sorry miss.
हेर्नुहोस् न नरेशजी, यसले त पढ्दै पढेन भन्या, सोद्धा पनि केही जान्दैन। अझै आज त स्कुलबाट 1 बजे भागेछ, के गर्ने होला यसलाई?
एकैचोटि पिटेपछि कसले पढ्छ र मिस?
कहाँ एकैचोटि पिट्नु नरेशजी, आज पढ्यो भोलि सोद्धा जान्दैन। कक्षा 9 मा पढ्ने विद्यार्थी त अलिअलि हुनु पर्यो नि, होइन र?
त्यो नि हो मिस, तर विद्यार्थीको समस्यालाई पनि बुझ्नु पर्यो नि। प्रभातलाई लेख्न सबै आउँछ, तर सबैको अगाडि भन्न सक्दैन नि उसले। तपाईँले कुनै दिन उसलाई लेख्न दिनुभयो? विद्यार्थीलाई माया गरेर पढाउनु पर्छ नि मिस, यो जान्नुभएको छ तपाईँले?
माया गर्न त हुन्थ्यो नि, तर के गर्नु, विद्यार्थी हल्ला गरेर पढाउनै दिँदैनन्, अनि प्रशासनले पनि कडाइ गर्नु पर्यो भनेर दबाब दिन्छ।
अनि एउटा हल्ला गर्छ, अरूलाई त्यस्तो गर्न भएन नि। हेर्नुहोस् मिस, तपाईँ यति पढेको मान्छेले यस्तो भनेर त हुँदैन। अनि तपाईँले विद्यार्थीलाई कुटेर होइन, राम्रोसित सम्झाएर पढाउनुहोस् न। एकपटक तपाईँले प्रभातको ठाउँमा आफ्नो छोरालाई अथवा छोरीलाई राखेर विचार गर्नुहोस् त के हुन्छ। तपाईँलाई थाहा छैन र मिस, शिष्टता र मायाले नै संसार जित्न सक्छ। तपाईँले बाल मनोविज्ञानलाई बुझेर पढाउनुहोस्। प्रभात मात्र होइन, अरू पछि परेका विद्यार्थी पनि अघि हुन्छन्।
धन्यवाद नरेशजी, म अब विद्यार्थीहरूलाई पिटेर होइन, यत्तिकै रिसाएर होइन, मायाले सम्झाएर उनीहरूका भावना बुझेर पढाउँछु।
ल ल, भइहाल्यो नि।
मिस, भोलिको कार्यक्रममा मेरो नाम लेखिदिनु है।
ल ल हुन्छ। प्रभात, मामासित घर गएर भोलिको लागि तयारी गर। अनि भन भन, सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के हो अरे?
सब्जेक्ट प्लस मिस, म लेख्छु नि ल।
पर्दैन पर्दैन, मैले यत्तिकै जिस्काएको। ल ल, भोलिको लागि best of luck.
Thank you miss, bye bye.
ल त नि, जान्छौ है?
ल हुन्छ।
प्रभातले घरमा गएर राम्रोसित तयारी गर्छ अनि कार्यक्रममा प्रथम पनि हुन्छ। अनि अरू साथीले पनि प्रभातको कुरा बुझ्न थाल्छन्। मिसले बाल मनोविज्ञान बुझेर पढाएपछि प्रभात लगायत सबै विद्यार्थीहरूले पढाएको राम्ररी बुझ्न थाले। भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो विशाल सापकोटा, अञ्जना भण्डारी, रन्जु थापा मगर, सबिना अधिकारी, विजय कुमाल, आदित्य अर्याल, सरस्वती पौडेल र सौरभ खतिवडा।
अस्मिता, हाम्रो साथीहरूले तयार पार्नुभएको रेडियो नाटक त एकदमै राम्रो थियो है।
अँ त नि सुनिता, यो नाटकबाट मैले बालबालिकाको भावना बुझेर यसको कदर गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझेँ।
ल त श्रोता साथी, अस्मिताले बुझेका कुरा पनि सुनिहाल्नुभयो नि है। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, होइन त अस्मिता?
हो त नि सुनिता, श्रोता साथीहरूसँग छुटिन मन नहुँदा नहुँदै पनि समयले नेटो काटिसकेछ है।
श्रोता साथी, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव छ भने हाम्रो वेबसाइट info@milijulibolau.org मा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका साथसाथै तपाईहरूले हाम्रो फोन नम्बर 9846815100 मा फोन गरेर अथवा एसएमएस गरेर पनि आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ।
ल त श्रोता साथी, कार्यक्रम अवधिभर सुनेर साथ दिनुभएकोमा र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद दिँदै हामी दुवै, म अस्मिता
र म सुनिता, हामी दुवैलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।